गाइस, हामी चाहिँ अब खोपासी जान लागेको। पाउनु म उतैबाट जाने। आलु एक्सप्लोर खोपासी। हल्लिन्छ क्या?
बाटो छ।
बाटो जस्तो भयो नि गइन्छ क्या मम्मी, हिँड्नु न।
हिँड्न मन लागेको छ।
अँ। त्यता जाने र यतै बस्ने।
खेतै पाइहाल्छ।
अँ, त्यो भएर पनि मन परेन त। आलु खन्नु पऱ्यो नि त अब धान रोप्नलाई।
यहाँ हो भने चाहिँ
कविता माइजूलाई।
भित्रै छन् जस्तो
खै। नमस्ते नमस्ते।
भर्खर आउँदै त्यहाँ दही रहेनछ अरे खेतालालाई खोपासीमा गएर दही लिएर आउँछु।
कहाँ पाउँछ?
कहाँनिर पाइन्छ?
बाटो कस्तो?
भर्खर आएको। हजुर, आउँला अहिले।
बिर्नबासिनी भनेको यही यतै माथितिरै?
माथितिर त्यो बाटोमा हामी बस चढ्छौँ नि।
अँ। लाग्छ त खोपासी पुग्नु पनि 10-15 मिनट। खोपासी हुन त हामी पनौती त 14-15 मिनटसम्म।
आउनु कि नआउनु पानी आउँछ कि
आए त्यतै बस्नु। हामीलाई के हामीले हुन्छ। हामी चाहिँ अहिले यताबाट पनि बाटो छ होइन?
यही घर छ।
खोइ घरमा गइनछ त। त्यो कपाल रातो भएको आन्टीको नाम के हो? चिने होला नि।
उर्मिला दिदी हो।
त्यो फेसबुकतिर देखिरहेको जस्तो लाग्छ। त्यो रातो कपाल थियो नि।
अरुण होइन? सन्चै हजुर, आउने फेरि।
हामी चाहिँ फड्केश्वर आइपुगिसकेका छौँ। हामी त्यसलाई फड्केश्वर भन्छौँ होइन, फड्केश्वर महादेव। जय फड्केश्वर महादेव। आमै मम्मी कस्तो रातो पानी।
होइन, सबै पुरिया रहेछ पहिला।
त्यो जहिले पुरिन्छ नि। हामी चाहिँ अहिले खोलामा आइपुगिसकेका छौँ।
रोसी खोला।
रोसी खोला। धान त के हो मम्मी, यो यहाँ त उसको खेत छ होइन र?
रोपिसक्यो नि।
राधा माइजूको खेत।
छैन।
यो पार्दै छ कि हामी आएको होइन अस्ति न यताबाट।
कहिले?
हामी तिनजना मामा घरमा आएको दसैँमा, अनि भेट्दै आएको हो नि त हामी तिनजना। तेरो नै म प्रतीक्षा।
यो धरान भएको नि भएको।
भइसकेको थियो हामी आउँदै। कस्तो राम्रो छ है ठाउँ चाहिँ मम्मी।
पानी भएको
थलथली बलथली तस्थली थली नै थली देखाउँछ। मम्मी हेर्नु न लुकिङ ग्लासमा, म तपाईँको भिडियो बनाउँछु। लुकिङ ग्लासमा हेर्नु, म तपाईँको भिडियो बनाउँछु। हेर्नु पिच छ अब यहाँदेखि वहीँसम्म। 160 रुपियाँ हो दहीको। है?
आलु खन्न लागेछ।
बिचरा डुब्यो नि योपालि आलु। कता कति पिच भएको यार हाम्रो मामा घरतिर, हाम्रो घरतिर मान्छेहरू कस्तो यार, कस्तो कुनै आउँछ। त्यही होइन खोपासी? कति छिटो आइपुग्यौँ त यार, हिँड्न परेको मात्रै टाढा दिएको यार, तप्लेको त छ नि त यार। हाम्रो भ्यू नै राख्छ।
त
यता पिण्डवासी यो पिण्डवासीको घर हो। होला ऊ त्यो डेरी होला ऊ त्यो।
यहीँ राख्छु है त, होइन ल।
उहाँ राख्न साइड।
ऊ त्यहाँ डेरी। त्यो हो डेरी। हामी दही किन्दैछौँ। बाटो यस्तो छ, ढलान भइसकेको छ तल। जुत्ता लगाइदियो। मैले तलै राख भनेको थिएँ मम्मीलाई। अगाडिबाट भ्लगिङ गरिरहेको।
कता हेरेर
मान्छे हुन् जता नि हेर्दै भएको, उता त्यहाँ चेकिङ परिरहेको छ, हेरिरहेको थियो होला। यताबाट हर्न बजाउँदा
बिहे गरेको उसको जनार्दन काकाको बुहारी यतैको।
वाउ, क्या दामी भ्यू आएको यार मम्मी।
झन् रोकिसक्यो भाइ।
आत्तिन्छ यार यता आयो भने त। होइन, हाम्रोतिर त अब त्यो त पानी नभएपछि त त्यही त हो नि, आकाशे पानीको भरमा खेती गर्नुपर्छ।
पानी
अनि आकाशे पानी जब हुन्छ तब त हो। अनि आकाशबाट पानी तर योपालि छिटै पर्छ भने बिउ त राखिहाल्न पाएको पनि हुन्थ्यो होला। यहाँ धेरै टिप्परहरू आउँछ किनभने कन्स्ट्रक्सन
कति टिपर चलेको?
दुई तिनवटै रहेछ त मम्मी लाइन त।
2 बजेसम्म आउने होला। खड्केश्वर महादेव।
खड्केश्वर चाहिँ यहाँबाट जाने हो होइन, उता पुलबाट चढ्दै गर्ने हुन्छ, पुल चढेर गर्ने हुन्छ। तर क्या मजा भएछ है खोपासीबाट पनि उता त्यहाँ पनि ढलान भइरहेको त सक्यो नि। त्यहाँ ढलान ढलान के ढलान, खोपासीदेखि पनौती ढलान त्यहाँ त त्यहाँसम्म त भइसक्यो रहेछ त।
कहाँ? मान्छेहरूभन्दा अघि नै भेटेँ है। त्यो हो, मैले त्यहाँ
म त यादै भएन।
सबै काम।
सरकारी जागिरी खाने केटा भइसकेपछि अनि केटीले खेत पाते।
यताबाट जाने हो।
नाइ, त्यहाँ त कस्तो बाटो देख्नु भयो नि तपाईँले। मोबाइलले मेरो हेलमेटलाई लुज बनाइदिने के, गोप्रो भयो हल्का हुने होइन, मोबाइल चाहिँ गरम हुने कि।
काम हावा पर्दैन।
भयो मेरो त्यो गोप्रोको स्पेसै के भइरहेको यार। बैठे ल्याउनु भयो कति रहेछ? 160।
140।
नजिकै मम्मी, हेर्दा मात्रै टाढा फिल हुने है। हिँड्नु त पऱ्यो भए अहिले कति टाढा लाग्थ्यो हामीलाई।
कहाँ जान्थेन।
होइन, लाग्थ्यो भने कि।
जान पनि जान्थेन।
जान त जान्थेनौँ, तर हामी घरैबाट आउँदाखेरि नि अब खोपासीबाट अहिले पो अब टेम्पो सिस्टम भयो। स्याटरडे हाम्रो फुर्सद हुँदैन, हाम्रो आफ्नै काम हुन्छ। अहिले आउँछ हामी।
आन्टी अहिले आउला है।
तपाईँको आन्टी?
माइजू।
भन्दैनन् है, भन्दैनन्। माइजूलाई आन्टी चाहिँ कसैले भन्दैनन् त्यहाँ। तपाईँको माइजू अनि हाम्रो चाहिँ के पर्नु?
आमाको माइजू।
11 मिनट हामी पुगेर आएछौँ।